परमेश्वरले अभिषेक, जसरी हारुनको शिरमा तेल खन्याएको थियो, त्यो तेल खनेर चाहिँ कहाँ बग्यो अरे? तल बग्दै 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 आयो। अनि हामी चाहिँ धेरैचोटि हामी माथिबाट होइन, तेल त सिधै मेरो हातमा बगोस् प्रभु, मेरो हातमा लगाइदिनुहोस् भनेर हामी भन्छौँ। पास्टर सास्टर चाहिँदैन मलाई, मलाई सिधै हातमै लगाइदिनु प्रभु भनेर तेल भन्छ। तर परमेश्वरले चाहिँ तेल कहाँबाट खन्याउने रहेछ? शिरबाट। अब विचार गर्नुहोस् है, यो मेरो हात, यो हातले चाहिँ मलाई भन्यो अरे अब तिम्रो जरुरत सिलास थापा, अहिले 50 वर्षसम्म तिम्रो हातसँग तिमीसँग जोडेर बसेँ, अब चाहिँ म गएँ है भनेर यो हात गएर ऊ त्यो चेयरमा बस्यो अरे। सुन्नुहोस् है, त्यो चेयरमा मेरो हात, यो दाहिने हात बसिराखेको छ त्यहाँ उहाँ परेर। अनि परमेश्वरले तेल खनाउनु भयो यहाँबाट, कहाँबाट अरे? शिरबाट तेल खनाउनु भयो। अनि त्यो चाहिँ बग्दै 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 त्यो तेल चाहिँ ऊ परको चेयरमा पनि पुग्छ नि?
पुग्दैन।
हँ?
पुग्दैन।
पुग्दैन? पुग्दैन। If you want the anointing of God, के गर्नुपर्ने रहेछ? हामी चाहिँ शरीरसँग जोडिएर बस्नुपर्छ। If you want anointing, यदि परमेश्वरको अभिषेक तपाईँलाई चाहियो भने चाहिँ तपाईँ लोकल मण्डलीसँग जोडिएर बस्नुपर्छ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अहिलेको संसारमा मैले धेरैजना प्रभुको दासहरू भेटाएको छु, जोहरूको चाहिँ उनीहरूको स्थानीय मण्डलीसँग उनीहरू कनेक्टेड छैन, उनीहरूको मेम्बरसिप छैन स्थानीय मण्डलीसँग, इन्डिपेन्डेन्ट। आज आइतबार मन पर्यो भने एउटा चर्चमा, अर्को आइतबार कहाँ, अनि फेरि अब प्रचार गर्नु जान्छ कता कता घुम्यो भयो, छैन। म तपाईँलाई भन्न चाहन्छु, म एउटा एकदमै गरिब पास्टर हो, अहिले होइन है, एक समयमा यस्तो दुःख र कष्टमा गएको मैले यो सत्यलाई 1994मा भेटाएँ। हामी चाहिँ एउटा लोकल चर्चको सदस्य भएर बस्नुपर्छ भन्ने कुरालाई मैले जाने। म गएको चर्चमा, त्यहाँदेखि म फर्केर आएर जयगाउँमा जयगाउँ क्रिस्चियन चर्चसँग म आबद्ध भएर जोडिएर बसेँ। त्यो चर्च सबैभन्दा बेस्ट चर्च थिएन, त्यो मण्डलीको पास्टरले सबै कुरा जानेको पनि थिएन, त्यो घटी कमी तलमाथि हुन्थ्यो, तर म चाहिँ कनेक्टेड भएर बसेँ। मेरो परिवार, म, हामी त्यो मण्डलीसँग मिलेर बस्यौँ। अनि त्यसरी चाहिँ परमेश्वरले मेरो जीवनमा आशिष दिँदै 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 लानुभयो। अनि आज परमेश्वरले मेरो जीवनमा एउटा सफलता दिनुभएको छ, किनभनेदेखि म मण्डलीमा जोडिएको थिएँ। बुझ्नुभयो?
यस।
तपाईँहरूको मण्डली यहाँ मलाई एकदमै खुसी लाग्यो। तपाईँहरू यहाँ होबर्ट नेपाली चर्च यहाँ छ, तपाईँ यो चर्चमा जोडिएर बस्नुहोस्, कनेक्टेड रहनुहोस्, पास्टरहरूको अधीनमा बस्नुहोस्, पास्टरहरूले भनेको कुरा सुन्नुहोस्। अनि अघि सुरुमै मैले भनेको थिएँ, हो हाम्रो यहाँ पास्टरहरू पर्फेक्ट छैन है, सुन्नुभयो? पास्टरहरू पर्फेक्ट छैन, हुँदैन पनि, अनि म पनि छुइनँ, म पनि मेरो मण्डलीमा गल्ती गरी पठाउँछु, कहिलेकाहीँ नलिनुपर्ने निर्णयहरू लिई पठाउँछ, कोही बेला गर्नुपर्ने काम गरी पठाउँदिनँ। पास्टरहरू हो, तर यदि हामी उनीहरूसँग कनेक्टेड भएर बस्यौँ भनेदेखि परमेश्वरको आशिष र अभिषेक तपाईँको जीवनमा निश्चय पनि आउँछ। Be connected. अनि अघि मैले भनेको कुरा चाहिँ के भने चाहिँ, जब पास्टरहरूले गल्ती गर्छ नि, तपाईँलाई घरमा टिप्नु आउँदैन आइतबारको दिन, कुनै दिन के हुन्छ, कोही बेला तपाईँले फोन गरेको बेलामा तपाईँको घरमा पास्टर आइपुगेन भने गनगन नगर्नुहोस्। सायद त्यस्तो हुन्छ हुँदैन मलाई थाहा छैन, यहाँ मलाई उहाँहरूले कसैले पनि बताएको छैन यहाँ हामी टिप्नु जानुपर्छ, के पास्टरहरूले के के सेवा दिन्छ त्यो पनि थाहा छैन मलाई। तर यदि त्यो भएको खण्डमा तपाईँलाई मण्डलीमा तपाईँको के अरे तपाईँले चाहेको अनुसार नभएको खण्डमा गनगन नगर्नुहोस्। विशेष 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 तपाईँहरूको नानीहरूले सुन्ने चालले, बुझ्नुभयो? यति भयो होइन त? अब हामी कसरी चाहिँ मण्डलीमा कनेक्टेड भएर बस्छौँ त? कसरी चाहिँ जोडिएर बसिन्छ त? लु सोध्नुहोस् त, कसरी भनेर भन्नुहोस् त। कसरी जोड्नु? अब यसरी नै तपाईँहरू आइराख्नु भएको छ सेवामा, यो पनि एउटा कनेक्सन हो।
तर सेवामा आइतबारको दिन सेवामा आएर प्रचार के अरे सुनेर फर्केर जानु मात्रै चाहिँ कनेक्सन, सबै कनेक्सन होइन यो। हाम्रो हिजो मैले भने नि सम्बन्ध के अरे मानिसको के हुनु पर्यो, हाम्रो प्राणको इलाकामा चाहिँ हाम्रो सम्बन्ध चाहिँ हामी के हुनु पर्यो, कनेक्सन हुनु पर्यो नि। तपाईँको कनेक्सन, तपाईँको सम्बन्ध चाहिँ पास्टर र मण्डलीको अरू विश्वासीहरूसँग के हुनु पर्यो, सम्बन्ध हुनु पर्यो, गाँसिनु पर्यो। त्यो चाहिँ मिठो हुन्छ क्या, त्यो चाहिँ मिठो हुन्छ। पास्टरहरूलाई आदर गर्नु, पास्टरहरूको आवश्यकतालाई हेरिदिनु, पास्टरहरूलाई सहायता गर्नु, मद्दत गर्नु। अब कसरी कनेक्टेड हुन्छ भने चाहिँ कसैले मण्डलीमा तीन प्रकारको विश्वासीहरू हुन्छ अरे क्या। एउटा चाहिँ पाहुनाहरू, एउटा चाहिँ रमिता हेर्नेहरू, अनि तेस्रो चाहिँ भाग लिनेहरू हुन्छ अरे। पाहुनाहरू चाहिँ कस्तो हुन्छ अरे, आइतबारको दिन सेवा आयो, गीत गायो, भेटी $1-2 लाई पठायो, गयो। हप्ताभरि के कसो छ मण्डलीमा उसलाई तातो न छारो। छोटकारीमा भन्दैछु म, उसलाई त्यो मण्डलीमा कसले के गल्ती गर्दैछ, को कहाँ जाँदैछ, के गर्दैछ, उसलाई केही पनि मतलब छैन। दोस्रो नम्बरको, दोस्रो किसिमको विश्वासीहरू रमिता हेर्नेहरू। यसो आयो, टोयलेटमा गयो, मैला न मैला, अनि कस्तो मैला राखेको हौ है, पेपरहरू लडिराखेको छ, अनि यहाँ सफा गर्ने कोही छैन क्या हो, रमिता हेर्ने। अब त्यो रमिता हेर्नुको साटो आफैले गएर त्यसलाई टिपेर ट्र्यासमा लगाइदियो भने कुरै खत्तम हो कि होइन भन्नुहोस् त। उनीहरू भाग लिन चाहँदैन। मण्डलीमा के हुँदैछ त्यो गनगन गर्नु चाहिँ आउँछ, तर काम गर्नु आउँदैन उनीहरूलाई। अनि तेस्रो किसिमको विश्वासीहरू, सदस्यहरू चाहिँ भाग लिने सहभागीहरू। जब है पास्टरले एउटा गल्ती के अरे पास्टरले एउटा काम नगरेको देख्छ नि, यो पनि मण्डलीमा गरेको भए चाहिँ हुन्थ्यो है भनेर। म तपाईँलाई एउटा प्रश्न, एउटा कुरा भन्छु ल। यदि तपाईँ ऊ त्यो ढोकाबाट भित्र पस्दाखेरि यता वाङ्गै देख्यो, केही पनि यो प्रोजेक्टर पनि छैन, यो केही पनि छैन, अनि यो पास्टरले एउटा प्रोजेक्टर पनि किन्नु सक्दैन त हौ भनेर तपाईँलाई भित्र विचार आयो भनेदेखि परमेश्वरले के भनेको त्यो थाहा भयो तपाईँलाई? के भनेको? त्यो काम चाहिँ कसले गर्नु? तिमीले गर्नु है भनेको। यहाँ तपाईँ भित्र आउँदाखेरि चियरहरू लतालिङ्ग भइराखेको छ, तर यो चियर पनि मिलाउने कोही छैन कि क्या हो भनेर तपाईँकोमा गनगन आयो भने चाहिँ परमेश्वरले के भन्दैछ तपाईँलाई? ल तिमीले गर न त भनेको हो त्यो चाहिँ। बुझ्नुभयो? बुझ्नु हुँदैछ? यस कारणले गर्दाखेरि चाहिँ यो सहभागी विश्वासीहरूले चाहिँ के गर्छ भने चाहिँ है खाना पकाउनु पर्दैछ चर्चमा, अब खाना पकाउनेहरू पनि कोही पनि छैन क्या हो, उसले भन्दैन। उसले खाना पकाउनु पाएन भने उसलाई रिस उठ्छ। उहिले भन्थ्यो नि गधालाई के अरे भारी कम्ती भयो भनेदेखि रिस उठ्छ भनेर।